ल बधाई छ साथीहरू, तपाईहरुले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्की।
यो विषयमा चाहिँ उहाँ भाइले भनेको कुरासँग 100% सहमत। मैले पनि सेम एडभोकेसी गरिरहेको छु पहिलो दिनदेखि कि सुशीला माननीयज्यूको यो सरकारको मुख्य काम भनेको चुनाव गराउनु हो, ल एन्ड अर्डर मेन्टेन गर्नु हो, देशको अर्थतन्त्र चलायमान गर्नु हो। डक्ट्रिन अफ नेसेसिटी कहाँ लगाउन मिल्छ भने जहाँ देशको ल एन्ड अर्डरै मेन्टेन गर्न सकिएन, पास्ट क्याबिनेट फेलियर भएको छ, कुनै पनि तरिकाले जनतालाई वा देशको सार्वभौम सत्तालाई वा नेसनल सिक्युरिटीलाई मेन्टेन गर्न सकेन भने इन्टरिम गभर्मेन्ट आउँछ। तर इन्टरिम गभर्मेन्ट के हिसाबले काम गर्छ भने प्रिन्सिपल अफ रेस्ट्रेन्टको हिसाबले काम गर्छ। खोज्नु होला प्रिन्सिपल अफ रेस्ट्रेन्ट भनेको के हो। संसारभरि सबै इन्टरिम गभर्मेन्ट यही प्रिन्सिपलको आधारमा काम गर्छ। यो प्रिन्सिपल भनेको चाहिँ हामी इन्टरिम गभर्मेन्टमा हुँदा कुनै पनि विवादास्पद काम नगरौँ जसले नेसनल सेक्युरिटी वा मान्छेको सुरक्षा वा देशको सुरक्षामाथि आँच आओस्। हामीले भनेको केवल चुनाव गराएर यो सरकार आउने सरकारलाई हस्तान्तरण गर्ने हो। किन डक्ट्रिन अफ नेसेसिटीबाट संविधान संशोधन हुन सक्दैन भन्दै गर्दा संसारभरिकै प्र्याक्टिस हेर्ने हो, नेपालको होइन, संसारभरिकै प्र्याक्टिस हेर्ने हो भने एक फेर त्यो ल बनेपछि ल बन्छ, त्यसलाई करेक्ट गर्न अमेन्ड गर्न टाइम लाग्छ र ल बनाउन पनि करेक्ट गर्न पनि लगभग 2/3 बहुमत चाहिन्छ। यो नेपालको मात्र प्र्याक्टिस होइन, संसारभरिकै प्र्याक्टिस हो। अब किन डक्ट्रिन अफ नेसेसिटीबाट यो अन्तरिम सरकारले कुनै पनि संविधानको धारा संशोधन गर्नुहुन्न भने के थाहा उहाँहरूले धारा संशोधन गरेर आफैलाई पावरफुल बनाउनुहुन्छ कि त्यस पछाडि के? What if उहाँहरू पनि पुरानै पार्टीको शैलीमा जानुहुन्छ कि आफूलाई पावरफुल बनाएर? क्रस चेक कसले गर्ने त? पहिलो कुरो। दोस्रो कुरो, यो अन्तरिम सरकारको म्यान्डेट भनेको के हो भने उनीहरूको काम शान्ति सुरक्षा कायम गर्ने, अर्थतन्त्र चलायमान गर्ने, चुनाव गराउने र आफू कट लिने हो क्या, मतलब बाहिर भाग्ने हो। जति लामो अन्तरिम सरकार चल्छ त्यति नै विदेशीको हस्तक्षेप पनि बढ्छ, विदेशीहरूको ट्रस्ट पनि घट्छ, उनीहरूले फन्डिङ गरिरहेको कुराहरू पनि एकदमै कम हुन्छ। किनभने अन्तरिम सरकारमा लामो समय कोही बस्छ भने त्यो सरकारबाट इन्टरनेसनल कम्युनिटिजहरूको, नेबरिङ कम्युनिटिजहरूको भनौँ न विश्वास घट्छ। दोस्रो कुरो भनेको तपाईँको अब गृह मन्त्रालयले वा गृहमन्त्रीले वा चाहिँ यो सरकारले कारबाहीहरू गर्छ कि गर्दैन त? बरु जेन्जीलाई पक्ड्न थालिसक्यो तर नेताहरूलाई पक्राएको छैन भन्ने कुरामा पनि मेरो केही भनाइ छ। यो चाहिँ तपाईँहरूको दिमागमा जहर घोल्ने भनेको त्यही पुराना पार्टीका चाहिँ झोले वा झोले जेन्जीहरू वा भनौँ न कार्यपालिका न्यायपालिका नबुझेका मान्छेहरूले जहर घोलिरहेछन् के। त्यो हिन्दी फिल्ममा नायक मुभीमा देखे जस्तो अनिल कपुरले टाइपराइटर बोकेर हिँड्ने त्यो त्यसरी हुँदैन। आज यदि गृहमन्त्री, आज यदि सुशीला कार्कीले कसैलाई पक्ड्ने आदेश दिनुहुन्छ बिना प्रमाणको भने भोलि नै अदालतले त्यो फैसला भोलिकै एक घन्टामा उहाँहरूलाई रिलिज गर्ने अर्डर दिइदिन्छ क्या। त्यो हुनाले राइट प्रक्रिया के हो भने पहिला अनुसन्धान गरेर सबै कागज प्रमाणहरू गवाहहरूलाई चाहिँ एकदम स्ट्रङ बनाएर राख्ने, त्यस पछाडि कोर्टबाट पक्राउ पुर्जीको लागि रिक्वेस्ट गर्ने, कोर्टबाट पक्राउ पुर्जी आइसकेपछि गृह मन्त्रालय वा गृह सचिवबाट त्यसलाई हस्ताक्षर गर्ने, त्यस पछाडि सिडिओ कार्यालयमा पठाउने होइन, जिल्ला प्रशासनबाट अनि पुलिस परिचालित गरेर उहाँहरूलाई पक्राउ गरेर अनि मुद्दा चल्न सुरु हुन्छ। त्यो हुनाले यो सरकारले कुनै पनि काम हतारमा आएर गर्नु भनेको भोलिको दिनमा सबै निर्वाचित भएर आइसकेपछि संविधानमा रहेको प्रचलित कानुन अनुसार यो मन्त्री परिषदमा रहेको सबैजनामाथि कानुन चलाएर उहाँहरूलाई सजाय पनि दिन सकिन्छ। अहिले जनताको ताली पाउनको निम्ति उहाँहरूले कसैमाथि पनि हतार हतार कारबाही गर्नुहुन्छ भने योभन्दा ठुलो मूर्खता केही पनि होइन। र यसले अर्को कुरा के पनि निम्त्याउँछ, संविधान संशोधन गर्नु र अहिले कसैलाई पक्राउ गर्नु दुइटैले प्रिन्सिपल अफ रेस्ट्रेन्टलाई भङ्ग गर्छ। मतलब कुनै पनि विवादास्पद काम नगर्ने अन्तरिम सरकारले भन्ने कुरा जुन हुन्छ नि त्यसलाई भङ्ग गर्छ। आजै तपाईँहरूले संविधान संशोधन गरिदिनुहोस्, यहाँ लगभग लगभग पहिला 600 जनाले मिलेर यो 10 वर्ष लगाएर संविधान बनाउँदाखेरि त अझै संविधानसँग मान्छेहरू असन्तुष्ट छन्। केवल 7-8 जनाले संविधान संशोधन गरिदिनुहोस्, भोलि नै देशको कुना कुनाबाट यो मेरो सरकार होइन, यो अन्तरिम सरकार हो, यो संविधान मलाई मान्य छैन भनेर उठेर झन् देशभरि हुल हुज्जत हुने, देशभरि एकदमै रेस्टलेस हुने, देशभरि आगजनी हुने, देशभरि ढुङ्गामुढा हुने सम्भावना एकदमै धेरै छ। त्यो हुनाले यो सरकारले त्यो कदम चाल्दै चाल्दैन जुन कदमले गर्दा देशभरि अशान्ति फैलिन्छ। सेम गोज विथ मान्छेलाई पक्राउ पुर्जी जारी गर्नु। कुनै पनि नेतालाई हतारमा आएर पक्राउ पुर्जी जारी गर्नाले यी नेताहरूको जरा किल्ला देशमा गढेको छ र कुनै प्रमाण बिना यिनीहरूलाई पक्राउ गर्नाले एक त देशभरिबाट चाहिँ दङ्गा फसादहरू हुन्छ, दोस्रो कुरा यदि अदालतले एकै घन्टामा उहाँहरूलाई छोड्न पर्ने बाध्य भयो भने त यी नेताहरू फेरि गाउँ गाउँ गएर हिरो बन्छन्, देखिस् मसँग केही थिएन र त अदालतले मलाई छोड्यो, केही भएको भए म तिमीहरूको माझमा हुन्थेँ भनेर आएर यसलाई चुनावी क्याम्पेन बनाएर फेरि पनि चुनाव जित्छ। त्यो हुनाले यो जेनजी भाइ बहिनीहरू, मिलेनियल्सहरू जो चाहिँ अहिले उफ्रिराख्नु भएको छ यो सरकारले केही गरेन केही गरेन भन्ने कुरा तपाईँहरूलाई उफार्न बाध्य बनाउने वा तपाईँहरूको दिमागमा जहर घोल्ने भनेको चाहिँ पार्टीगत जेनजी वा झोलेहरू हो, वा यो प्रक्रिया नबुझेका मान्छेहरू हुन्, वा राजनीति एकदमै कम बुझेका मान्छेहरूले मात्रै गर्ने हुन्। नभए अहिलेसम्म हेर्ने हो भने यो सरकार वा गृहमन्त्री वा अनेक अरू मन्त्रीहरूले धेरै राम्रो काम गरेका छन्। पहिलो आफ्नो हिसाबले पुलिस सरुवा भएको छ, दोस्रो आयोगहरू बिउताइया छ, सत्य निरूपण आयोग होइन, यो भ्रष्टाचार निवारण आयोग, अनि त्यस पछाडि सम्पत्ति शुद्धिकरण आयोग, सायद अब बिस्तारै अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई पनि भनौँ न नयाँ नेतृत्वको साथ बिउजाइन्छ कि। अनि उनीहरूले लगभग 2-1.5 महिना लगाएर चाहिँ सबै रिसर्च गर्छन्। अहिले देउबा दम्पतिमा र दीपक खड्कामध्ये I think 2-3 जनालाई सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ दायर गरेर अनुसन्धान चलिरहेछ। सो यो गर्दै गर्दा 2-3 महिनामा चाहिँ रिजल्ट आउँछ क्या, रातका रात रिजल्ट ल्याउन पनि हुन्न, आउँदा पनि आउँदैन, नभए यिनीहरू फेरि हिरो भएर अदालतबाट निस्केर बाहिर जान्छ। अब नेक्स्ट कुरा के फैलाइएछ भने बरु जेनजीलाई झ्याप झ्याप पक्ड्न थाले, नेताहरूलाई पक्रेनन् भनेर, यो पनि गलत हो। आन्दोलनकर्ता र अपराधीमा फरक हुन्छ। आन्दोलनकर्ताले गएर आफ्नो फ्रस्ट्रेसन पोख्न पाइयो, उताबाट पुलिसले प्रतिकार गर्दा ढुङ्गा हाने होलान् होइन, वा चाहिँ आफ्नो नाराबाजी चर्को लगाए होलान्, तर आन्दोलन गर्न गएको मान्छेले यदि पुलिस मारेर आउँछ भने त्यो आन्दोलनकर्ता होइन, त्यो अपराधी हो के। मान्छे मार्नु त कर्तव्य ज्यान मुद्दा भनेको अपराधिक हो, त्यस्तो मान्छेहरूलाई पक्रिरहेछ पुलिसले। अब सार्वजनिक सम्पत्ति आगै लगाएको भिडियो छ भने त्यो सार्वजनिक सम्पत्ति आगो लाउने मान्छे अपराधी हो। रियल जेनजीले गएर कहिले पनि तपाईँको आगो लगाएको छैन, बरु नलगा भाइ हो भनेर, उसलाई नलगाऊ भाइ बहिनी भनेर चाहिँ सल्लाह सुझाव दिएको छ। त्यहाँ कसैको चाहिँ भनौँ न पब्लिक प्रपर्टी बन्दुक चोरेर भाग्नेलाई तपाईँ जेनजी आन्दोलनकर्ता भन्नुहुन्छ कि तपाईँ अपराधी भन्नुहुन्छ? यसलाई कानुन बमोजिम सजाय हुनुपर्ने कि नहुनुपर्ने? सो सरकारले यस्तो मान्छेमाथि काम कारवाही गरिरहेछ। अब सरकारले को माथि कारवाही गर्न एकदम बाध्य हुनुपर्छ भने यदि कोही जेनजी छ, आन्दोलनमा गएको छ र छर छिमेकबाट कोही नेताहरूले ऊमाथि चाहिँ मुद्दै दायर गरिदिएछ पुलिसमा गएर भने, वा एफआइआर दायर गरेछ वा चाहिँ जाहेरी दायर गरेछ भने पुलिसले पक्रेर त लिएर आउनु पर्यो। त्यो हुनाले तपाईँ पनि यदि नेता पक्राउ परोस् भन्ने चाहनुहुन्छ भने नेता विरुद्ध प्रमाण शुद्ध, एकदमै पुष्टि हुने प्रमाण शुद्ध गएर पुलिस प्रशासनमा जाहेरी हाल्नु पर्यो, प्रमाणहरू सङ्कलन गर्नु पर्यो। जब तपाईँहरूले प्रमाणहरू सङ्कलन गरेर देशको राष्ट्रिय निकायहरूलाई सहयोग गर्नुहुन्छ अनि बल्ल पुलिस प्रशासन बलियो हुन्छ र उनीहरूमाथि कारवाही गर्न सक्छ। सो के याद गर्नुहोस् भने तपाईँहरू यदि निराश हुनुहुन्छ यो गभर्मेन्टसँग भने अहिले निराश भइसक्ने बेला भएको छैन, एटलिस्ट 3-4 महिना लाग्छ यो गभर्मेन्टलाई काम गर्नलाई। दोस्रो कुरा, हरेक ठाउँमा डक्ट्रिन अफ नेसेसिटी लागू गर्न मिल्दैन। तेस्रो कुरा, हरेक अन्तरिम सरकार प्रिन्सिपल अफ रेस्ट्रेन्टको आधारमा काम गर्छ। चौथो कुरा, यो सरकार कुनै पनि दङ्गा फसाद गराउने मुडमा छैन, विवादास्पद काम गर्ने मुडमा छैन, किनभने चुनाव गराउनु यिनीहरूको पहिलो उद्देश्य हो। पाँचौँ कुरा, फाल्टु मान्छेहरूलाई नसुन्नुहोस्। यिनीहरूले तपाईँहरूको दिमागमा जहर घोलेर 2-3 जना पनि फेरि पुरानो पार्टीमा ल्याउन सकियो भने फेरि पनि हामीहरूको 3, 5, 10 सिट बढ्छ भन्ने फिराकमै छन्। यिनीहरू एकदम खेलाडीहरू हुन्, तपाईँहरू सोझो मान्छेहरू हुन्। यस्ता खुङ्खारहरूको पछाडि लागेर दिमाग नभुट्न दिनुहोस्। धन्यवाद।